म यो हाइपोथेसिसको बारेमा कुरा गर्न गइरहेको छु। र पहिला यो हाइपोथेसिस भनेको के हो, यसलाई हामी बुझ्ने प्रयास गरौँ। हाइपोथेसिस भनेको एउटा टेस्टेबल स्टेटमेन्ट हो। स्टेटमेन्ट भने भनाइ। अब यसलाई हामीले टेस्टेबल गेस पनि भन्न सक्छौँ। गेस पनि हो हाइपोथेसिस भनेको। अब यो हामी टेस्ट गर्न नसक्नेलाई हाइपोथेसिस भनिँदैन। मुख्य हाइपोथेसिस हुनका लागि त्यो टेस्ट गर्न सकिन्छ अथवा सकिँदैन, यो कुरा विचार गर्नुपर्ने हुन्छ। अनि गेस त मान्छेले विभिन्न प्रकारका गेस गर्न सक्छन्। अब चन्द्रमामा हाम्रो भगवानको बास छ भनेर कसैले गेस गर्यो र त्यसलाई टेस्ट गर्न सक्छौँ त? हामीले गर्न सक्दैनौँ। हो, त्यसोले गर्दाखेरि हामीले त्यस्ता किसिमका कुरालाई हामीले हाइपोथेसिस भनिँदैन। हाइपोथेसिस के हो त भन्दाखेरि स्टेटमेन्ट हो, एउटा भनाइ हो। र हाइपोथेसिस भनेको एउटा गेस हो, तर त्यो गेसलाई चाहिँ हामीले त्यो ठिक हो होइन भनेर टेस्ट गर्न सक्ने हुनुपर्छ। यो हाइपोथेसिस भयो। अब हाइपोथेसिस के का लागि प्रयोग हुन्छ त रिसर्चमा? वास्तवमा हामीले रिसर्च गर्नका लागि यदि हाइपोथेसिस गरेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। हामीलाई त्यो रिसर्चको वे आउटै पत्ता लाग्दैन, बाटो नै हामी कसरी अगाडि बढ्ने भन्ने कुरा नै हामीले चाहिँ त्यो बाटो पत्ता लागेन भने रिसर्च कसरी हुन्छ? हो, त्यसैले यो मार्गनिर्देश हो हाइपोथेसिस भनेको। र हाइपोथेसिसले डाटा कलेक्सनको कुन सोर्स हामीले एप्लाई गर्ने, त्यसका लागि पनि हामीले हाइपोथेसिस टेस्ट गर्नुपर्ने हुन्छ। कुन रिसर्च डिजाइन उपयुक्त होला, त्यसका लागि पनि हामीले हाइपोथेसिस टेस्ट गर्न सक्छौँ। अनि कुन एनालाइटिकल टुल उपयुक्त होला, त्यो कुरा थाहा पाउन पनि हामीले चाहिँ हाइपोथेसिस टेस्ट नै गर्नुपर्ने हुन्छ। त्यही रिसर्च डिजाइनदेखि लिएर यी यावत सबै कुराहरूको बारेमा हामीले अनुमान गरेर त्यसलाई टेस्ट गरेर अगाडि बढ्यो भने हामीलाई वे आउट मिल्छ। त्यसैले हाइपोथेसिसको धेरै ठुलो भूमिका हुन्छ। अब म के भन्दैछु त भन्दाखेरि हामीले हाइपोथेसिस फर्मुलेसन गर्छौँ। त हाइपोथेसिस फर्मुलेसन गर्दाखेरि दुईटा हाइपोथेसिस हामीले फर्मुलेसन गर्छौँ। एउटा नल हाइपोथेसिस भन्ने हुन्छ, अर्को अल्टरनेटिभ हाइपोथेसिस भन्ने हुन्छ। नल भन्नासाथ हामीले के बुझ्नु पर्यो भने नलले के गर्छ, हामीले गेस गरेको गेस त जहिले पनि हामीले पपुलेसन भ्यालुको गेस गर्छौँ, पपुलेसन प्यारामिटरको गेस गर्छौँ, होइन? हो, त्यो पपुलेसन प्यारामिटरलाई हामी हाइपोथाइज भ्यालु भन्छौँ। अब त्यो हाइपोथाइज भ्यालु र अब हामीले स्याम्पलबाट निकालेको भ्यालुको बिचमा कुनै फरक छैन भन्नुलाई हामीले के भन्ने गर्छौँ त भन्दाखेरि नल हाइपोथेसिस भन्छौँ। There is no significant difference between population value or hypothesized value and sample value. One is that. And second one is alternative hypothesis. Alternative hypothesis is just opposite of that. त्यसको अपोजिटमा छ अल्टरनेटिभ हाइपोथेसिस। त्यसले के भन्छ त अल्टरनेटिभ हाइपोथेसिसले भन्दाखेरि there is significant difference between hypothesized value and sample value, population parameter and sample value भनेर हामीले अल्टरनेटिभ हाइपोथेसिस त्यसलाई भन्छौँ। अब अल्टरनेटिभ हाइपोथेसिस र हाम्रो चाहिँ नल हाइपोथेसिस थाहा भइसकेपछि, फर्मुलेसन गर्ने कुरो थाहा भइसकेपछि अब अर्को कुरो के आयो त भन्दाखेरि हामीलाई एरर आउँछ। त हाइपोथेसिस भने एउटा कामै हो। काम गर्दाखेरि कमी कमजोरी हुन्छ कहिलेकाहीँ, होइन? एरर भने त अब हामीलाई थाहा छँदैछ। त एरर काम गर्दाखेरि कमी कमजोरी गर्दा त्यो एररहरू आउने गर्छ। त हाइपोथेसिस टेस्ट गर्दाखेरि दुई प्रकारका एररहरू हुन्छन्। एउटा एरर टाइप फर्स्ट एरर भन्छ है। टाइप फर्स्ट एरर जसलाई हामी अल्फा भनेर जनाइन्छ। यो टाइप फर्स्ट एरर भनेको के हो त भन्दाखेरि कहिलेकाहीँ नल हाइपोथेसिस ट्रु हुँदाखेरि पनि हामीले त्यसलाई रिजेक्ट गरेको हुन्छ। अब ट्रु हाइपोथेसिस, सत्य हाइपोथेसिस, राइट हाइपोथेसिस हामीले रिजेक्ट गर्नु भने त एरर भएन। अब सत्यलाई त हामी एक्सेप्ट गर्नुपर्ने थियो नि त, हो त्यसलाई रिजेक्ट गर्छौँ, त्यो टाइप फर्स्ट एरर हुन्छ, त्यसलाई अल्फाले जनाइन्छ। अब अर्को एरर के छ त भन्दाखेरि टाइप सेकेन्ड एरर भन्ने छ। त टाइप सेकेन्ड एररमा के हुन्छ त भन्दाखेरि त्यो नल हाइपोथेसिस कहिलेकाहीँ रङ हुन्छ, रङ हाइपोथेसिसलाई हामीले एक्सेप्ट गरिदिन्छौँ है। कहिलेकाहीँ हाइपोथेसिस रङ थियो, जसलाई रिजेक्ट गर्नुपर्ने थियो, तर त्यसलाई हामीले एक्सेप्ट गर्छौँ। अब त्यो चाहिँ एरर भनेको टाइप सेकेन्ड एरर हो। यसरी हाइपोथेसिसमा पनि एररहरू हुन्छन्। अब हामीले के गरौँ त भन्दाखेरि यो पावर अफ the hypothesis भन्ने छ अर्को। त हाइपोथेसिसको पावर भने के हो त भन्दा अब कति त्यसमा सामर्थ्य छ त, कति त्यसले सही कुरा हाम्रो मेजर गर्न सक्यो त। सामर्थ्य भने त त्यही हो, काम गर्ने क्षमता। त त्यो काम गर्ने क्षमता भने चाहिँ हाइपोथेसिसमा के हुन्छ, power of the hypothesis is equal to 1 minus beta. Beta भने टाइप सेकेन्ड एरर हो। जति टाइप सेकेन्ड एरर कम हुन्छ त्यति पावर बढी हुन्छ, जति टाइप सेकेन्ड एरर बढी हुन्छ त्यति पावर कम हुन्छ। ल, आजको क्लास यतिमै मैले चाहिँ समाप्त गरेँ। धन्यवाद।